तपाईलाई धेरै दर्शकले चिन्छन्, धेरै दर्शकले बालेन्द्र शाहको बुबासँग सहकार्य गरेका एक पिताको नामले पनि चिनिन्छ। पछिल्लो समय बालेन्द्र शाहले गिनिज बुकमा नाम लेखाउने चर्चा निकै ठुलो रूपमा बढिरहेको छ। ठ्याक्कै तपाईँले थाहा पाउनु भएको कुरा जनतालाई कसरी प्रस्ट्याउनुहुन्छ?
बालेन शाहले गिनिज बुकमा नाम लेखायो भने त सबभन्दा धेरै खुसी हुने मान्छे आम नेपाली जनता खुसी हुनेछन्।
हो,
नेपालको मान, नेपालको शान, नेपालको सगरमाथा, सगरमाथाको चुचुरो भन्न बेर लाउँदिनँ म त।
बालेन शाहलाई
हो,
हिजो ब्राजिलमा गएर जुन खालको उहाँले आफ्नो क्रेज बनाउनु भयो, त्यसपछिबाट किमजोङसँगको चर्चा हुँदा हुँदा आज कान्छो मेयर, त्यो पनि एकदमै पिछडिएको देशलाई विकासको अग्रपन्थीमा लैजानको लागि जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, यो खालको मेयरको साँच्चीकै देशमा जरुरत थियो?
उहाँलाई तपाईँ हामीले सबै तपाईँ हामी बालेन शाहले गरेको केही होइन क्या, गरेको के हो भने त्यहीँ भएको संरचनालाई चलाएको हो होइन।
हो।
ऊ एउटा इन्जिनियर भएको नाताले होइन आफ्नो खुबी देखाएको हो होइन। सबैभन्दा सानो उमेरको मेयरले आज मात्रै म हेरेको थिएँ 300जना त बेरोजगार मान्छेलाई रोजगार दिएको रहेछ। एक अर्को कुरा तपाईँको 170जना चाहिँ त्यो आर्मीको ट्रेनिङ गरेर आउँदैछन् 9 महिनामा। त्यो उसले आफ्नो क्यापेसिटी अनुसार गरेको हो नि त त्यो होइन, महानगरभित्रैबाट होइन।
यो महानगरभित्रैबाट हो? हजुर।
अब तपाईँको यस्तो त यी त हिजो पनि मेयर भएका थिए नि, थिएनन् र?
थियो।
कसैले यो त गरेको होइन। एउटा आक्रोश पनि पोखिएको छ कि जनतामा, आक्रोश पनि पोखिराखेको छ जनतामा। बालेनले केही गर्नै पर्दैन, बालेनले केही गर्नै पर्दैन।
भनेपछि
बालेनले त्यहाँ भइराखेको संरचनालाई राम्रो ढङ्गले अगाडि मात्रै गराए पनि घर घरले बालेनलाई चाहिँ तपाईँको सलाम गर्नेछन् र काम गरेको पनि छ, ठुलो काम गर्नु पर्दैन नि हजुर।
उनले कुनै कायापलट गरेका होइनन्, तर कुनै दिशा मार्गदर्शन चाहिँ देखाइदिएका हुन् भने।
होइन, उसले कानुन बनाएको त छैन नि, कानुन बनाउने उसले होइन नि, कानुन बनाएको उसले होइन, उसले त्यही भएको चिजलाई सदुपयोग गरेको हो।
ए त्यो भन्न नि मिलेन।
अनि त्यही भएको चिज अरूले मासेर खाए। अहिले यो जति पनि वडा अध्यक्षले विरोध गरिरहेका छन् नि, त्यो के हो थाहा छ? लुटेर खान नपाएर विरोध गरे हो। त्यो समिति बनाए हुन्छ लुट्ने एउटा होइन, त्यो समितिले लुट्न पाउँदैन। अनि लुट्न नपाएपछि त्यहाँ पनि दलका नेताहरू छन् नि त, एमाले काङ्ग्रेसका होइन, धेरै जस्तो एमाले काङ्ग्रेस माओवादी यिनीहरूकै त्यो त्यहाँ समिति बन्छ। अनि खाना लुटेर खान पाउँदैन, लुटेर खान नपाएपछि अनि त्यहाँबाट बालेनको विरोध गरे हो। सानोले सानै भ्रष्टाचार गरेको छ, ठुलोले ठुलै भ्रष्टाचार गरेको छ, बालेनले भ्रष्टाचार गर्न दिँदैन, किनकि ऊ स्वतन्त्र हो, उसलाई कसैको केही लाग्दैन।
हामीले बालेन शाहलाई यसरी समर्थन गरिराख्दा उनले गरेको कामको हामीले तारिफ गर्दा गर्दै कतै धेरै
तारिफ मात्रै होइन हजुर, तपाईँ हामीले उसलाई के गर्नु पर्यो भने बालेन जस्ता युवा यहाँ लाखौँ जन्माउनु पर्यो, तपाईँ जस्तो युवाले उसलाई साथ सहयोग गर्नु पर्यो होइन। राजनीतिक दलले पनि बालेन शाहलाई चाहिँ सम्वर्धन गरेर, सम्मान गरेर, कदर गरेर पो लाखौँ बालेन जन्माउनु पर्यो, अनि पो देशको विकास हुन्छ होइन। अब यहाँ 80 वर्षसम्म गरेर बोल्ने भइसक्यो, सिट छोड्दैन,
होइन, मैले भन्न खोजेको हामीले बालेन्द्र शाहलाई ढाडमा बोकेर हिँड्दै गर्दा कहिलेकाहीँ धेरै धेरै उम्लिएको चिज नाग्छ भन्दै महानगरपालिकाबाट बालेन्द्र शाह नाग्यो भने के गर्ने?
ढाडमा बोक्नु हुँदैन होइन, ढाडमा बोक्ने भनेको सर बालेन शाहले नराम्रो गर्यो भने तपाईँ मिडिया त हुनुहुन्छ नि, ल्याउनुहोस् न त, हामी बोल्ने मान्छे छौँ, हामी बोल्छौँ त। सजग गराउँदै अगाडि बढाउनुपर्छ।
भनेपछि बालेन शाहले गल्ती गरेको ठाउँमा तपाईँ बोल्न सक्नुहुन्छ।
किन नसक्नु, किन नसक्नु, किन नसक्नु? राजा वीरेन्द्रको विरोध गर्ने मान्छेले बालेनको विरोध गर्न नसक्ला त, तर उसले विरोध गरेको चाहिँ प्रमाण हुनु खै ल्याउनु न, प्रमाण ल्याउनुहोस्, म गर्छु,
प्रमाण यदि बालेन्द्र शाहको प्रमाण भेट्यो भने खोलेर तपाईँ विरोध गर्नुहुन्छ श्रीकेशको जस्तै।
प्रमाण भेट्नु गरिहाल्छु। ल सर, तपाईँको सिरिकेसको कुरा नल्याउनु, सिरिकेसको मात्रै कुरा होइन नि सर, 8वटा तेलको कुरा गरेको थिएँ, 8वटा तेल कम्पनीले कारवाही गर्यो हजुर बालेनले। अनि बालेनले सलाम नगरेर कसलाई गर्ने? कसलाई गर्ने? शेरबहादुर देउपालाई गर्ने, माधव नेपाललाई गर्ने, झलनाथ खनाललाई गर्ने?
तर
मैले सलाम गर्ने भनेको बालेनलाई नै हो
तपाईँले त बालेनलाई सलाम गर्नुहुन्छ, तर झलनाथ खनाल, शेरबहादुर देउवा, प्रचण्डलाई सलाम गर्ने व्यक्ति पनि त छ नि यो समाजमा।
हजुर।
यो समाजमा ती पार्टीका ठुला भनिएका नेताहरूलाई सलाम गर्ने व्यक्तिहरू पनि त।
हो, सलाम कुन अवस्थामा गर्छु भने नि म मेरो कानुन बनाइदिनु पर्यो, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, गाँस बास रोजगारी शिक्षा स्वास्थ्य निशुल्क गराउने कानुन बनाइदियो अनि सलाम गर्छु।
अनि बालेन शाहले चाहिँ तपाईँलाई कुन चाहिँ अस्तित्व सहित
बालेन शाहले कानुन बनाउनु होइन नि हजुर, बालेन शाह अलग हो, माथि सङ्घीय सरकार अलग हो हजुर।
होइन, तपाईँ बालेन शाहको चाहिँ कुन कामले चाहिँ लोभिनु भयो त?
ए मैले भनेको उसले त्यहाँ भइराखेको संरचनालाई होइन सही तरिकाले अगाडि बढाएको छ। युवालाई हामीले साथ दिनुपर्छ होइन, बालेन जस्ता लाखौँ बालेन जन्मिनुपर्छ भन्ने मेरो उद्देश्य लक्ष्यका साथ उसलाई मैले चाहिँ सलाम गर्ने हो।
हामी त्यति बेला स्वतन्त्र भएर चिन्छौँ, स्वतन्त्र व्यक्ति भएकै कारण बालेन शाह पार्टी खोल्ने सङ्केत गर्नुहुन्छ। कतै पार्टी खोलिसकेपछि आज जुन पुराना दलहरूलाई हामीले घृणा गर्छौँ एक हिसाबमा भन्ने हो भने त्यही हिसाबले बालेन शाहलाई घृणा गर्ने दिन आउँछ भन्ने तपाईँ त्यस्तो देख्नुहुन्छ?
सर, घृणा गर्ने दिनतिर तपाईँ जाँदै नजानुहोस् न, त्यो परिकल्पना नगर्नुहोस् न। राम्रोलाई राम्रो भनेर जाने हो, नराम्रो गर्नलाई पनि सुझाव दिने हो। सुझाव दिँदा पनि मानेन भने भिरबाट खस्ने गाईलाई राम्रो भन्न सकिन्छ, काँधै हाल्न त सक्नुहुन्न नि। भोलि बिग्रिन सक्ने भनेको कुरा छुट्टै हो, अहिले त बिग्रिएको छैन नि। अहिले बिग्रिएको छ भए प्रमाण ल्याउनुहोस्, म के भन्नुपर्ने, म गरै भन्छु, गरै भनिदिन्छु।
भनेपछि बालेन शाहले जुन खालको युवा पुस्तामा क्रेज बढाउनु भएको छ, त्यस्तै विकास सँगसँगै तपाईँहरू जस्ता बुद्धिजीवीको पनि बालेन शाहले मन जितेका छन्। कामले कि उहाँको जुन खालको एउटा नीति छ नि त्यसले चाहिँ तपाईँको मन जितेको
अहिलेसम्म उसले 1 रुपियाँ भ्रष्टाचार गरेको सुन्नुभएको छ तपाईँले?
छैन?
काङ्ग्रेस, एमाले, माओवादीको मेयर भए अरबौँ रुपियाँ कुम्लाइसक्थ्यो, त्यो वडा अध्यक्षसँग मिलेर अरबौँ कुम्लाइसक्थ्यो। अहिलेसम्म बालेन शाहले 1 रुपियाँ भ्रष्टाचार गर्यो भनेर प्रमाण देखाउन सक्नुहुन्छ तपाईँ? 1 रुपियाँ भ्रष्टाचार गर्दैन त्यो मान्छेले। ओ यस्तै मान्छे चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ यो देशमा।
मलाई अलिकति यो काठमाडौँ महानगरपालिकाभित्रै भएर चाहिँ अर्थात् धरानका ठुला ठुला सहरमा स्वतन्त्र मेयरकै हालीमुहाली भएको कारण हो कि चर्चामा, अन्य सहरमा त यस्ता अर्थात् अन्य जिल्लामा त स्वतन्त्रको कुनै पनि त्यो खालको माहौल देखिएको छैन। विशेष गरी ठुला सहरमा मात्र स्वतन्त्रको किन प्रभाव पर्यो?
त्यो अरूभन्दा फरक पृष्ठभूमि छ बालेनको
तपाईँले
हो, मैले भने नि
देख्नुभएको चाहिँ भनिदिनुहोस् के हो?
त्यो अहिले जुन टोल टोलमा है पहिला यसरी हिँड्दैन थियो, ऊ फुटपाथ हेर्नुहोस् कति सफा भयो, अहिले तपाईँ कति खुल्ला हिँड्न पाउनुहुन्छ होइन। ठाउँ ठाउँका संरचना हेर्नुहोस् होइन, त्यो 70 वर्षभन्दा माथिको मान्छेलाई फ्रीमा ओखती बाँडेको हेर्नुहोस् त्यहाँ होइन। अनि त्यो युवालाई रोजगारको तालिम अस्ति टुनीखेलमा दिएको त्यो हेर्नुभयो होला होइन। अनि जस्तो चाहिँ अब यो अहिले झन्डै झन्डै 300 जना त यो सफा गर्ने मान्छेहरू नियुक्ति गरेका छ होइन। तपाईँको अर्को अर्को सेनाको तालिम गरेर 9 महिनामा आउँदैछन् होइन। यी तपाईँ सबै हेर्दै जानु, एकैचोटि आकाशको तारा खसाल्ने होइन नि। भर्खर 2 वर्ष हुन लाग्यो, उसको समय त 5 वर्ष छ। अब 5 वर्षमा यसको सिनारियो देख्नुहुन्छ तपाईँले, उसले गरिराखेको छ। यदि गल्ती गर्यो भने तपाईँ हामीले सजग पनि गराउँदै जानुपर्छ।
एउटा कस्तो भने कहिलेकाहीँ उहाँले तानाशाही व्यवहार गर्नुहुन्छ, जुन भौतिक संरचनाहरू भत्काउनुहुन्छ, बनाइसकेको चिजलाई क्षतिपूर्ति पाउनु नपर्ने हो कि पीडित यदि कसैले कुनै
सरकारी जग्गामा घर बनाउने, पोखरीमाथि घर बनाउने अनि भत्काउँदैन त हजुर। तपाईँलाई थाहा छ यहाँ यो काठमाडौँका पार्टी कति मासेर खाए, बुझ्नुभयो?
त्यहाँ त भौतिक क्षति भयो नि, भौतिक क्षति भयो नि।
पार्टी मासेर भाडामा लाएर खाइरहेछ होइन, त्यसको बाउको सम्पत्ति होइन नि यो। काठमाडौँ त तपाईँको तामाङको पनि हो, बुझ्नुभयो? नेवारको मात्रै होइन, तामाङको पनि हो, बुझ्नुभयो? तामाङको पनि हो है काठमाडौँ। यो कुरा बुझिरहनु होला, मान्छेले बुझिरहेछ नेवारको मात्रै होइन होइन। आम तपाईँ आम नेपाली पिपुल्सको हो यो राजधानी, तपाईँ हामी सबैको हो। विशेष गरी बसोबास चाहिँ नेवार र तामाङ जातिको हो होइन। त्यसै भएर भाषा मिल्छ होइन। तामाङले तिमी कहाँ छौ भन्नु भने एम्बुरी भन्छ होइन। बु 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 भनेको तामाङ भाषामा खेतमा भनेको नेवार जातिले पनि कहाँ जान लागेको भने बुन्यु भन्छ खेत। जस्तै गा ओर्नी, ओर्नीलाई नेवारी दाजुभाइहरूले पनि गा भन्नुहुन्छ, तामाङ दाजुभाइहरूले पनि गा भन्नुहुन्छ। यो तामाङ काठमाडौँको खाल्टो तपाईँ हामी सबैको बसोबास तामाङ र नेवारको हो भनेर बुझ्नुहोस् उहाँहरूको है। त्यसै भएर नेवार ताम्सालिङ भने, नेवार ताम्सालिङ त्यसै भएर भने।
भनेपछि समग्रमा हामीले धेरै जस्तोले चाहिँ के बुझ्छन् भने काठमाडौँ विशेष गरी नेवार जातिको हो।
त्यस्तो होइन हजुर, त्यो गलत बुझाइ हो। यो गर्नलाई संस्कृति होइन, सांस्कृतिक ज्ञान नभएका, सङ्गीत नबुझेका पटमूर्खहरूले भन्ने कुरा हो।
तर समग्रमा एउटा हिजोको दिनमा बालेन्द्र शाह निर्वाचनमा लड्दै गर्दा, चुनावी माहौलमा होमिँदै गर्दा उनी ट्यापे अर्थात् एउटा ऱ्यापर भनेर चिन्छ। ऱ्याप गीतलाई समाजमा अलिकति गलत नजरले हेर्ने अझै पनि दृष्टान्त छ। यसरी चिन्दै गर्दा ती व्यक्तिहरूबाट नै आज यो खालको विकास भइरहेको छ भने अब आउने नयाँ पुस्तालाई हामीले गीत सङ्गीत, तपाईँले भन्नुभयो गीत सङ्गीत नबुझेको मान्छेले यस्ता विभिन्न खालका टिप्पणी गर्छ भन्दै गर्दा कुन गीतलाई प्राथमिकता दिने? दोहोरी गीतमा त्यति बेला विकृति भयो।
अब अर्को कुरा बुझ्नुहोस् है त, पश्चिमा मुलुकमा जस्तो विरोध गर्नु पर्दा गर्दाको बखतमा विरोध गर्नु त अरूले नसक्ने होइन, अनि यही ऱ्याप गीतबाट तपाईँको सङ्गीतमय बनाएर विरोध गरे हो। त्यो नेपालमा नै आएको हो। त्यसको एउटा गीतको सङ्गीतको धुनमा बालेनले गाएको हो। यसलाई तपाईँ हामीले नराम्रो भन्न मिल्दैन होइन, आफ्नो आफ्नो कला कौशल देखाउने हो होइन। त्यसलाई न कहिले कसले के कसले इङ्ग्लिसमा गीत जाने होला, कसले के जाने होला, त्यो कला भयो कि हजुर होइन। त्यो कला भयो, कोहीको गला हुन्छ, कोहीको गला हुन्छ, कोहीको वादन बजाउने सिप हुन्छ। तर संस्कृति भनेको मठ मन्दिर पर्यटन होइन, देश हुन्छ। संस्कृतिभित्र संस्कार फरक हो, संस्कृति फरक हो। बाजा गाजा हरेक कुरा प्रकृतिसँग जोडिएको हुन्छ संस्कृति भनेको।
ठिक छ, तपाईँले गीतबारे जसरी एउटा जनतालाई बुझ्ने माध्यम देखाइदिनु भयो त्यो ठिक छ। अब बालेन्द्र शाह चाहिँ प्रायःजसो पुराना पार्टीहरूसँग लडाइँ गरिराख्नुको कारण चाहिँ के
बालेनले गरे होइन, पार्टीले बालेनसँग लडाइँ गर्यो। एक कुरा स्वतन्त्रसँग लडिरहेछ, लाज सरम केही पनि छैन, घिन पनि छैन, एउटा बालेनसँग लड्ने हो त? बालेन जस्तो त लाखौँ जन्माउनु पर्यो यहाँ नेपालका नेताहरूले, नभए भोलि नेपालको चाहिँ राजनीतिको बिडो थाम्ने मान्छे त्यो कसले गर्छ त? हामीले त एक चरण गऱ्यौँ, अब हाम्रो रिटायर हुने बेला भयो होइन। मलाई त राजनीति गरेर कहीँ जानु नै छैन, किनकि म आफ्नो पदीय हैसियत मेरो पुगिसक्यो, अब मेरो क्यापेसिटी छैन हजुर। म बुढो पनि भइसकेँ, अब आनन्दले जीवन बिताउने, मलाई कमाउनु पनि छैन, जमाउनु पनि छैन, सामाजिक काम गर्ने होइन। काहीँ राजनीतिक तपाईँको शिक्षा आवश्यक पऱ्यो भने बोलाउँछन्, त्यहाँ जाने, आफू पनि सिक्ने सिकाउने, दुवै गर्दै जीवन बिताउने। मलाई मन्त्री बन्नु छैन, दाग लागेर मर्नु छैन। मन्त्री बन्यो भने त चोर पो भन्छ अहिले त है।
हो? अब एउटा मेयरलाई देशको मन्त्री, पूर्व मन्त्री भइसकेका व्यक्तिहरूले बारम्बार तछाड मछाड गरेर उनलाई चाहिँ तल खसाल्ने काम गरिरहेका छन्। समग्रमा हेर्ने हो भने मन्त्री र मेयरको यो हैसियत तपाईँले बुझ्नुभएको आम जनतालाई कसरी बुझाउनुहुन्छ?
अहिले मन्त्री र मेयरको त आकाश र जमिन फरक हो, तर सङ्घीयतामा तपाईँको मेयर भनेको काठमाडौँको खाल्टोको जति पनि वडा छन्, यसको महानगरले दिएको हो, ती वडाको उसले होइन सबैसँग सहमति दिएर काम गर्नुपर्छ र त्यसको मालिक तपाईँ हामी सबै जनता, त्यसको पछि बालेनले चाहिँ एउटा विकास गर्ने हो। मेयरको काम विकास गर्ने हो, उसले विकास गरे हो।
मेयर ठुलो कि मन्त्री ठुलो?
मन्त्री ठुलो नि,
अनि मन्त्रीले किन मेयरको खुट्टा तानिरहेका छन्? उनी त उदाउँदैछन् भर्खर।
त्यही भन्दैछु मैले, एउटा फक्रिँदै गरेको फुललाई फुलाएर सुगन्ध लिन खोज न, सुगन्ध लिन खोज, टिप्न नखोज।
भनेपछि बालेनलाई फुल नदेऊ।
फुल नदेऊ, फुलेर फल खाऊ, त्यसको स्वाद ल्याऊ होइन। फुल नै पाएको छैन अनि काटिदिइहाल्ने, त्यसको बास्ना कस्तो हो, फल कस्तो हो, भित्रको घेरा कस्तो हो त्यही थाहा नपाइकन अनि बोटै काट्न खोज्नु त भएन नि।
अनि विशेष गरी एमाले हामी बेसी केन्द्रित देख्छौँ, किनकि तपाईँले भन्नुभयो जस्तो फुललाई बिचैमा टुप्पैमा चिडेर फ्यालिहाल्ने, मुन्टो मारिहाल्ने जस्तो प्रविधिमा
त्यो चाहिँ तपाईँको एमालेको इगो के भयो भने अब बालेनले चाहिँ काठमाडौँको के हुन्छ भने काठमाडौँको चाहिँ तपाईँको काठमाडौँले धेरै कुराको असर गर्छ। हेर्नुहोस्, महानगर काठमाडौँ महानगरपालिकाले उत्तर कोरिया, दक्षिण कोरिया, अमेरिका, जर्मन विदेशी मुलुकहरूमा कतिले बालेन भनेर चिन्छ। मन्त्री त को को सायद प्रधानमन्त्री नै चिन्दैन होला।
पहिलो नम्बर कुरा हो ऱ्यापर, त्यसै चिन्नुभयो विदेशीले। दोस्रो नम्बर कुरा ऱ्यापर मेयर भएपछि त्यसै चिनेकै विदेशीले होइन, प्रधानमन्त्री चिन्दैन विदेशीले, तर मेयर चिन्छ विदेशीले। यसै भएको भएर सबैभन्दा सानो उमेरको विकास प्रेमी र काठमाडौँलाई परिवर्तन गराउने एउटा सुरुवात गरेको छ भन्ने बुझाइ आम नेपाली जनताको छ। कुरा बुझ्नु भएन? त्यसो हुँदा उसले गिनिज बुकमा नाम लेखाउँदाखेरि सगरमाथा शिखर तपाईँ हाम्रो मन मुटुको बालेन बनोस्, यही शुभकामना सहित होइन, अलिक गरम गरम पनि भयो। यहाँले दिनुभएको जुन यो समयलाई आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।